हेलो नमस्ते सबैजनालाई स्वागत छ बिएम फ्यामिली भाइब्समा। आज फेरि काइला र
दाल हालिदिनु
लु भयो
ठुल दिदी
होइन?
भयो सबै भयो।
हैन मटनको एकदम आज चाहिँ एकदम
सब्जी सब्जी
तरकारी लिएर आएको छौँ। जाडोमा सुप, हिजो पनि है सुप, आज पनि सुप मजाले। ल
कस्तो भएको छ
ल खाऊ, ल खाऊ, भयो।
हजुर
ल हामी खाँदैछौँ।
खान्छु भने यो भिडियो बनाउँदैछ।
काइलीले नखाए नि बनाइदिन्छ कि, दामी बनाएको छ जस्तो लाग्दैछ।
सुप चाहिँ अलिक कम्ती भएछ जस्तो छ।
ठिकै छ, ठिकै छ,
सुप अलिक बेसी लगाइदिने, सुप अलिक कम्ती भएछ नि।
ठिकै छ।
हो, सुप त खास पिउने होइन यसले, यसको
ठिकै छ,
पिउने भाषा मुठी खाने जे पनि हुन्छ।
भइहाल्छ।
सुप त छ तर यहाँ थपेर
मिठो छ नि।
साह्रो मिठो भएको छ।
खानु ल।
ल
यति नै हो, सुप चाहिँ कम्ती नै हालिदिएँ क्या मैले। राम्रो सुप दाल थाप्नु त, दाल अलिक थाप्नु
दामी,
भयो भयो भयो।
हो। माम साह्रो भएछ हो त्यो।
ठिकै छ।
ठिकै छ।
माम फेरि एकजना दुईजनालाई बनाउँदाखेरि चाहिँ थाहा हुन्छ कि अलिकति दुई तिनजना बढ्यो अरे भने नि
होइन माम ठिकै छ काजी, राम्रो।
हो है, त्यस्तो साह्रो भएको छैन नि अहिले न।
ठिकै छ।
आज त बिहान तपाईँहरू 5, 5:30 बजी जानुहुन्छ भनेर
ए
6 बजे।
होइन, 6 बजी भन्नुभएको थियो नि त भेनाले।
6 बजी भने
म 4:30 बजी उठेँ।
अँ
अब सुतेको हुन्छ, सुतेको सुतेको हुन्छु म। त्यहाँदेखि जनक दाजुलाई फोन गरेको गरेकै गरेको गरेकै उठाएन, भरै भरै एन्सर दियो। अन्त ला मेरो पनि टाउको दुखेर म आउनु सक्दिनँ नि भने हिजो बेलुकै मेसेज गरेको थिएँ मैले गणेशलाई।
ट्याक्सीलाई? ए
भन्दै थियो जनकले पठाएको भन्दै थियो।
आज बोका हो।
काइलीको चाहिँ देखेन,
बोका।
उसकै अचारसँग फेभरेट।
खुट्टामा अनि च्याउको तरकारी भेना र मेरो, भेना र म चाहिँ आज भेट्यो क्या। म चाहिँ अलिअलि मासु
मासुको भन्दा मिठो च्याउ राम्रो छ।
मिठो भएको छ भेना, बिचरा भेनाले डल्ले च्याउ ल्याउनु भएछ क्या।
ए हो
तरकारी हालिदिन्छु भेना, अलिकति छ हो, मिठो भएछ पो है।
बनाउनु भयो सबै भयो, सबै मिठो छ।
दिदी, दामी बनाएछ काइलीले।
हजुर दामी दामी
हो, सुप अलिक कम्ती भएछ बिचरा,
मिठो
ठिक छ, ठिक छ
सुप हाल्नु नि छ, दिल हालिदिनु।
भयो भयो, यति पियोभन्दा खान्न म।
दिदी। सुप मजाले मजाले खानु है दिदी, मजाले खानु,
भयो
बनाउनु त कहीँ के च्याम्पियन भयो एकदमै।
दामी।
भेजी त्यस्तो राम्रो बनाउँछ।
बनाउँदै गएपछि हात बल्छो रहेछ क्या भेना, है भेना।
राम्रो।
मिठो।
त्यो पानी अलिकति उता खानु तपाईँको
अन्त त्यो मान्छे आएर बसेर हेर्ने होइन, त्यो मान्छे नि त्यो ट्याक्सीवाला त्यहाँ आएर बस्यो होइन।
पर बाटोमा
अन्त एकछिनमा कल गरेर फेरि आधा घन्टा अझै बादमा, खै त हौ सर निक्लिनु नि छिटो, कोही देख्दैन त रोडमा भन्छ है। पक्रिनु न हौ, म त ब्ल्याक टेप बोलिहालेँ, के बोल्यो होइन हौ बुढाबुढी हुनुहुन्छ तयार हुनुहुँदैछ भने।
साह्रो हुन्छ निस्किँदा, बिस्तारै निक्लिन्छ
अनि उहाँ पुऱ्यायो बिचराले, पुग्यो। अनि त्यहाँबाट भाइ भयो हामीलाई फेरि ट्याक्सी चाहिन्छ भनेको। उसो भने म यतै घुम्दै गर्छु, तपाईँहरूलाई छिटै हुन्छ होला भन्दै थियो। होइन तपाईँ जानु भने म तपाईँलाई बरु कल गर्छु, नजिक नजिकै भयो भने हामी बोलाउँछौँ भन्यो भने।
हो।
अनि हामीलाई त्यहाँ निक्ल्यो, त्यहाँ आयो।
ए पछि फर्किँदा नि उसैमा आएको।
होइन हामी त बसमा आएको नि त्यहाँबाट।
ए हो नि,
अनि 150मा यहाँ आउँदैछ बसमा,
आउँछ आउँछ,
अन्त
अनि 1000 रुपियाँ तिर्नु भन्दा त होइन,
कस्तो छ हो नि,
अनि त्यो पैसाले त सब्जी सब्जी आयो नि
हो
होइन। अब
गाडी फेरि अब टक्कै त्यहाँबाट सबै यहीँ आउँछ, यहाँसम्म आउने हुन्छ नि त।
आउँछ आउँछ,
आखिर काठमाडौँ जताततै फनफनी गाडी घुमेर आउँछ होइन।
हो। मलाई सजिलो लाग्छ बसमा त।
मैले नि आएँ किन
म त नानीहरूलाई पनि प्रायः बसमै डुलाउँछु।
होइन सजिलो। पोहोर मलाई कसो थाहा भयो भने नि
सजिलो लाग्छ हौ, सक्नेहरूलाई चाहिँ, अब नसक्नेहरूलाई चाहिँ गाह्रै हुन्छ।
सक्नेहरूलाई, किनभने म यहाँबाट पठाउनु गएँ नि उहाँ बौद्ध त्यो ऊ लुगा सानोलाई, अनि आउँदाखेरि उहाँबाट यहाँ 120मा आइपुग्यो कि यसो कुरा यसो पो रहेछ, पैसा तिर्नु भन्दा त बरु भनेर त्यहाँबाट चाहिँ म पल्केको छु अनि बसमा हिँड्ने।
हजुर, पूर्वतिर त हिँड्नु भएको छैन होला बसमा।
पूर्वतिर त म पैसा दिँदैन होइन, हिँड्नु पर्दा पनि पैसा लिँदैन, सबैले चिन्छ कि विराटनगर धारामा त पैसा लिँदैन।
पूर्वको अब आफ्नै गाडी हो।
काभ्रेभिटा
मिठो भएछ, पाकेछ मजाले।
प्रायः मिठो भयो, मिठो मिठो
मामा हालिदिन्छ हजुरलाई अलिकति। हो
काहीँ भएको जे पनि मिठो हुन्छ, क्याम्पिङ भएछ मान्छे बनाउनु तुलाउनुलाई धेरै राम्रो।
हो, बिहान छोड्दैन त्यहीँ राख्नु, म बस्छु अहिले। आगो नताप्नु, यस्तो जाडो छ बाहिर।
अब नताप्ने।
कोइला त रापरापी छ कि, तर भएर के गर्नु, कस्तो जाडो छ।
मैले तापेँ नि, मजाले तापेँ अहिले।
सुप चाहिँ
भयो, यति नै हो।
त्यो खेत खेतमा दाउनी गर्छ नि दाइँ, यस्तोमा त यस्तै ताप्ने हो नि त।
हजुर है, तातो हुन्छ नि त है।
पुसमा त अनि यस्तै त तापेर त बस्ने दाइँ दाउनी गर्दै धान झार्दै
तल तराईतिरको गर्मी के अरे जाडो त योभन्दा जाडो हुन्छ नि।
ठिक्क हुन्छ नि भाइ। तर यसपालि उति साह्रो भएको छैन खै। आज त तुसार, आज तुसारै झऱ्यो अरे।
भयो अरे यसपालि त।
हुन्छ
ए हो,
आज मलाई केटाहरूले फोन गरेको थियो कि के छ दाजु भनेर, ठिकै छ हौ भाइ भनेर।
हजुर।
अनि के दाजु तुसार आएर बिहानदेखि घाम नलागेर भनेर
ए जाडै रहेछ भनेपछि उता पनि।
10-11 बजीसम्म त धुममा रोडै क्लोज हुन्छ, धुम झुसी लागेर कि हुस्सु लाग्छ है
कसरी नानी कहिले
कुन सिजनमा?
अहिले
ए अहिले त होइन होला।
हुस्सु लाग्ने समय गयो, तर अब पुसमा भएन भने माघमा लाग्छ, धेरै दिन हुँदैन होला सायद।
गयो।
के अब कस्तो खालको अहिले धेरै जाडो, पहिलाको भन्दा उसमा धेरै जाडो छ अरे भनिरहेछ, कस्तो छ अब थाहा छैन, मान्छेले भने सुन्छु।
ए अचारसँग त पिलुत्तै भएर माम पनि खानु पऱ्यो पऱ्यो।
खाँदिनँ भन्थ्यो
कुन हो त खानु?
ऊ बफको अचारसँग खाएको, बफ सुकुटीको अचार के पुरा दिँदैछ बाहिर।
उसको पारा भयो क्या कहिले उसको पारा के त्यो नाम
हजुर अब नाम नतोक्नु न, भइहाल्यो।
त्यो माथि रक्सी खाएपछि त्यसो गरेछ बेसी भेन्डारमा त आम्मामामामा
यो भेनाले हँसाउनुहुन्छ।
टाल्दै पछि त्यो साउनीलाई बिचरा च्याप्पै, साउनीलाई च्याप्पै समाएर बिचरा माथेर
आफ्नो बानी हो, तर त्यस्तो नियतको त होइन बुझाएर हो,
होइन, त्यसो नि त होइन, ऊ माथेर अनि खानु पनि सक मिठो भएछ कि त्यो माथि जाँदा
तर मातेर तपाईँलाई त कति कल गरेको थिएन त, मेरो पनि कल गरेको रहेछ त। तपाईँलाई कति कल गरेको थियो त मैले तपाईँको मोबाइल ल्याइदिँदा मुनिबाट।
हो र।
कसो थाहा भयो त्यसलाई, कसो थाहा भयो आयो भनेर?
कसरी थाहा पायो अरे, के भएको होला हाम्रो भेना बिचरा भिडियो हेर्नुहुन्छ नि त, त्यही भएर
भिडियो हेरिहाल्छ नि
ए
ए भिडियोमा थाहा पायो।
भिडियोमा
कसको कुरा गरेको भनेर हजुरले गेस गरिहाल्नु भयो।
ए त्यो त सब आएको त्यसको त थुप्रो थुप्रो कति हो कति हो।
तर
कति कल गर्नुभएको रहेछ क्या दाजुलाई।
त्यसलाई गर्नु भने यो 79 पर्नु थाल्छ, के गर्नु।
त्यसलाई नभन्नु न हौ, बिचरा उसो भन माया लाग्छ मलाई।
मलाई नभेटे चाहिँ अब तपाईँ जानुभयो भने भन्न थालिहाल्छु।
के हो यो?
भिडियो बनाएर चाहिँ भेनाले के गर्यो?
होइन काट्नु नि अहिले यो कुर्बानी
हाम्रो भेना बिचरा तर हँसाउनु भयो भेनाले।
फेरि ऊ पनि त ऊ
भेना हेर्नु न, दिदीले नामै बोल्यो, नाम भन्यो।
दे मलाई त नाम आएको थिएन नि त, मलाई त उसले मात्रै भनेको थियो।
बुढाबुढीले हँसाउनु मार्यो।
आशिका तामाङलाई पनि पक्राउ पऱ्यो, अब यो पनि सुन्नुहोस् न आशिका तामाङ
के के हेर्छ हेर्छ भेना।
माफी मागिसक्यो त।
माफी मागेर नि बिचरा छोडेको छैन नि।
हो
कहाँ छोड्छ
अलिकति माम हालिदिउँ त,
हालिदिनु अनि खानु।
होइन, भोलि खान्छु नि बिहान, भोलि खाने।
न त छ तात्नु।
तर साह्रै मिठो बनाएछ है नि
मिठो त मिठो कि मेरो
म त
अनि छिटो
एकदम।
प्रेसर
पनि कति बिहान करेला आएको 10 मिनटमा पकाइसकेको थियो,
अर्को रबकै देखेको छ यहाँ देखेछ। भेनाको कुरा नसुन्ने, यहाँ मुख
ल्याएको 10 मिनट 15 मिनट करेला पकाइसकेको थियो बिहान क्या।
हो,
कति मिठो त्यो करेला,
मैले ल्याएको हो त एकैछिनमा।
मलाई के सुने भने बिहाको बिहा हुने बित्तिकै समातेछ भनेको सुन्दैछु म त आशिका तामाङको कुरा गरेको होला भन्छु त।
बिहान भेना ल्याउनु भएको थियो करेला, एकैछिनमा पर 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 मिठो भएको थियो भेना।
कति मिठो क्या कहिले
है छिटो पकाउँछ पनि हाम्रो।
मिठो पनि बनाउँछ।
हाम्रोतिर त त्यसरी पाक्दैन।
हामी टाइम लगाएर बनाउँदा नि यति मिठो हुँदैन कि।
हो।
म त ल्याङ ल्याङ गर्दिनँ है, एकैछिनमा पलाक पुलुक पलाक पुलुक।
मलाई माथि बुवाले भन्छ, मलाई त आधी घन्टामा भात दाल भात सबै पकाइसकेको मलाई।
म पनि सेम भाउजू जस्तै हो, भाउजू पनि एकदम
मिठो बनाउँछ फेरि भाउजूले नि।
मिठो
दामी,
छिटो
एकदम मिठो।
जाडोले होला। यहाँ त म नि एउटा डल्ला खोर्सानी खाने भयो।
नुन त नखानु बेसी भएन दिदी।
बिहान पनि खाएको, अहिले खाएको, खाएँ, अहिले पनि खाएँ, अहिले पनि खाएँ
बिसाएन भने त ठिकै हो नि,
होइन, नखानु डल्ले खोर्सानी न दबाई खानेछ
भयो
केही हुन्न डल्ले खुर्सानीले त।
खानु।
भने।
अब भेनाले नखाने मान्छेले त खाइराख्नुपर्छ है भेना।
दिदीले चाहिँ यति मेरो लागि राख्दै गरे भोलि, होइन दिदी?
खुर्सानी हो नि,
किन
हस्, हजुरकै लागि हो मैले माया गरेको जहिले।
भेना तपाईँले पहिला पनि खानुहुन्थ्यो कि हुनुहुन्थ्यो?
खुर्सानी अलिअलि नानी, अलि साह्रो खान्थेँ नि
त्यस्तो साह्रो त होइन है।
अहिले पहिला पहिला त खान्थेँ,
ए हो,
अलिअलि, त्यत्रो खान्थिनँ पहिला।
3-4वटा पिसेर हाल्थेँ यसरी तिमीहरूले जसरी चाहिँ होइन, टोकेर होइन सब्जीमा।
टोकेर चाहिँ होइन। म चाहिँ सब्जीमा पर त्यति साह्रो हाल्दिनँ, अलिअलि चाहिँ हल्का हो कि होइन जस्तो चाहिँ व्यञ्जन मिसाएरै खान्छ नि त, पिरो बिना खाँदैन के हो कि होइन, टोक्नु चाहिँ जोड टोकिन्छ।
होइन खाने कालीले खुर्सानी खाने हो।
दामी भयो मुकबाङ। हाम्रो दिदी चाहिँ अब हस्पिटल ट्रिटमेन्टको लागि, फलोअप चेकअपको लागि एकदम राम्रो छ। रिपोर्टहरू राम्रो आयो। एउटा रिपोर्ट अझै आउनु बाँकी छ, होपफुली त्यो पनि राम्रो हुन्छ होला। जोस् पहिलाभन्दा धेरै तर राम्रै देखेँ तपाईँ, घट्नु पनि भयो नि तपाईँ है, हो कि न दिदी?
हो ल
पहिला घटेको छ नि तपाईँ,
घटेछ
हो
घट्नु भएको छ
तर त्यही 70 नै छ वेट के
होइन, तर पहिलाभन्दा घटेको त भएन।
घटेछ दिदी, राम्रो नै वेट घटेको।
एकदम राम्रो
70 होइन, म 66-67 केजीसम्म छु।
होला होला होला।
त्यो बिहान अब पुरै लुगाहरू जुत्ताहरू ब्यागहरू सबै त्यो भएर 70
सबै गरेर वेट गर्दा त पुगिहाल्छ।
भेनाले चाहिँ कहिले देख्नु भएर 70 केजी?
अघि बिहान नापेको।
अघि नापेको।
ए
तर मेरो हतपत घटेको उयो थाहा पाउँदैन, मासु कसिलो लुगा हुन्छ अनुभव हो।
तर होइन, घटेको देख्छ, घटेको छ। अनुहारहरू कस्तो स्लिम मजाको देखेछ राम्री। भन्दै तपाईँहरूलाई कस्तो लाग्यो आजको हाम्रो मुकबाङ भिडियो है? धेरै दिन बादमा हामीले यो बाख्रा भन्दा खसीको मासु लिएर आयौँ होइन।
खासमा चाहिँ अब यहाँ चाहिँ कसैले पनि खसी खाँदैन नि त। अन्त दिदी आउनुभयो, सौभाग्य रूपमा अब खानु पाएँ भनौँ न।
म चाहिँ यो खाँदैछु।
अब काइलाले पनि खानु त के, अब मैले त खानु पाएँ भने भन्नु मतलब यो यसको मतलब तपाईँले फेरि अन्यथा नठान्नु होला।
त्यो
खानु त म एक्लै भए नि काइलीले बनाइदिन्छ, ल्यायो भने त बनाइदिइहाल्छ, खान्छु पनि होइन।
यो पनि मैले बनाइदिएको।
यो पनि बनाइदिएको हो, नखाए तापनि।
काहीँ पनि बोका खाँदैन काहीँ?
खाँदिनँ बोका खसी के पनि खाँदैन नि।
ए हो,
तपाईँ खाँदैन?
होइन काहीँ म त कति भयो भन्दा खाएको
के खाँदैन? खसी खाँदैन, बाख्राको प्रजाति केही खाँदैन हो।
खाँदैन। ए
त्यहाँदेखि अर्को दुध घिउ दही अलिअलि कोही कोही बेला खान्छ, दुध घिउ मन्द, त्यो उसको उसमा पर्नै हुँदैन, त्यो झन् घिउ त उसलाई पर्नै हुँदैन।
ऊ र म एउटै रहेछ।
त्यस्तो अब पहिल्यैदेखि नखाएको भन्छ, नखाएको अब मैले भेट्नुदेखि थाहा पाएदेखि त नखाएकै हो, सानैदेखि नखाएको।
सानैदेखिको थाहा छैन हौ मलाई चाहिँ अहिलेसम्म, तर
कहिले नखाएको कहिले माइतीमा?
मलाई चाहिँ थाहा छैन, मैले चाल पाएदेखिको मैले खाएको थाहा छैन मलाई मुखमा क्या।
ए
मलाई त घिउ त कस्तो मिठो लाग्छ नि, तर खानु हुँदैन र पो त।
हो, अलिकति पनि खानुहुन्न?
म त पहिला जोड खाएको नि काहीँ
हो।
अब अहिले त खान्छु नि अलिअलि त, तर पहिला
घिउ त नि
घिउ छ त नि, घिउ छ नि त्यहाँ।
जस्तो खाँदिनँ।
खान्थेँ नि
नै नै नै, पहिला जस्तो खानु अब खान्न म।
ए हो, भोलि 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 खानु यो है।
घरमा पनि छ मेरो घिउ।
ए तपाईँले खानुभएको भएन?
पहिला खान्थेँ नि काहीँ।
ल दिदीलाई अप्ठ्यारो भइसक्यो अब है, अप्ठ्यारो भन्नाले बिचरा उयो भयो, हात चुटेर बस्नु पऱ्यो होइन।
होइन, भएको छैन, भएको छैन।
ल आजको हाम्रो यो मुकब्याङ भिडियो चाहिँ कस्तो लाग्यो है? काइली अब काइलीको अचारको चाहिँ बारेमा चाहिँ अब तपाईँहरूलाई अब कति भन्नु होइन, एकदम यस्तो यस्तो जाँदैछ होइन। बिचरा बिहानदेखिको बेलुकासम्म काइली लगायत उसको स्टाफ अब अहिले त अब के भन्नु इम्प्लोइ हायर गरेर बसेको छ काइलीले है धेरै, तर पनि ऊ पनि खटान पेलान होइन,
अँ सँगसँगै
बिचरा हो, बिचरा।
पछाडिपट्टिको सबै फुल छ अचार, त्यसलाई प्याकिङहरू गर्नुपर्ने होइन, मलमाल गरेर आएछ।
अलिक देखाइदिनु न
अब त्यसलाई अब एक दिन डेढ दिन जति त्यो अब प्रिजर्भ भएर बस्छ त्यो होइन, ताकि त्यो रसहरू एकदम त्यहाँनिर मजाले सोचिने प्रकारले राखेको छ है।
मजाले सोचिने टाइपले।
अब दिदी आएर झन् सुनमा सुगन्ध के के अब फेरि अचारको मेन स्पेसलिस्ट चाहिँ यता हो फेरि हाम्रो दिदी होइन।
अँ
उहाँले चाहिँ अब उहाँको हातको तपाईँले टिम्बुरको छोप भयो, मुलाको अचार भयो, लप्सीको अचार भयो, तामाको अचार भयो,
सबै यतैबाट हो।
ल है,
गुन्द्रुकको अचार भयो होइन।
ल है,
गुन्द्रुकको त हुँदैन होला हौ मसाला,
होइन एकताल दिदी तपाईँले त्यो पिठो जस्तो यस्तो पाउडर पेस्ट जस्तो बनाएर पठाउनु भएको थियो, के को अचार हो त्यो?
कागती पकाएको,
कागतीको
दामी हुन्छ।
कागती खुर्सानी पकाएको।
आँपको अचार भयो होइन, यस्तो दामी बनाउनुहुन्छ होइन। अब दिदी आउनु भएको छ, अचारको फ्लेभरको लागि एडिसनल इन्ग्रिडियन्ट्सहरू चाहिँ दिदीले काइलीलाई सेयर गरिसक्नु भएको रहेछ। अब तपाईँहरूले अझ राम्रो टेस्ट भनेको जुन मसला हो, किन एकदम हात एकदम कस्तो भनौँ न छुने बित्तिकै त्यो हो कि। अनि फुलहरू मैले चाहिँ अघि दिदीलाई भने नि सबै गमलामा यसो छोइदिनुहोस् है दिदी, हाम्रो गमलामा यसो फुलहरू
किन नभएको भेना हाम्रो यहाँ फुलहरू?
तपाईँहरूलाई हजुरहरूलाई थाहा छ नि, हामी तल दिदीको घरमा जाँदाखेरि त्यो भ्लगमा हजुरहरूले देख्नु भएको छ नि फुलहरू है, कस्तो राम्रो हरियो कालो कालो बोट भएर कस्तो राम्रो फुल, यही फुल हो होइन, योभन्दा राम्रो राम्रो फुल होइन।
यहाँ नआउनु, यहाँ नआउनु।
अब हाम्रो त खै अब दिदीले भन्नु त खै त तिमीहरूले अस्ति तलबाट ल्याएको फुल त गमला मात्रै देख्दैछु त, फुल कहाँ छ भनेर सोध्नु हुँदै थियो होइन। अब के भन्नु, अब एन्सरै छैन होइन, फुलै नहुने कि हुँदै हुँदैन के।
मर्यो मर्यो।
एक दुई दिन त्यो रोपेको गमलामा सारबेजी एक दुई दिन हरियो हुने, त्यहाँदेखि त के हुन्छ हुन्छ
अँ होइन यहाँ चाहिँ अब गर्नु नआउनुहोस् यहाँ
हो,
नरोपे हुन्छ अब के हो
हुँदैन।
हुँदैन होइन?
मैले त कति वर्ष आएँ, खै कहिले छ भने देखेन। किन बेकार दुःख मात्रै किन गर्नु,
हो
काम छैन फुलको।
हो भने है।
हो हो
हो, तर हो भेनाले त हिजो पनि भनिरहेको छ मलाई
दुःख मात्रै के
अँ बरु नि यसो गर्नु, अब के गर्नु, एउटा नयाँ आइडिया म दिन्छु।
कालो नआउनु।
जति यो गमला छ नि, प्रत्येक गमलामा चाहिँ ड्रागन फ्रुट रोपिदिनु, त्यो हुन्छ।
हजुर डाङ्गी
के को भेना?
ड्रागन फ्रुट
के हो भने
के डाङ्गी भनेको
Dragon fruit, dragon fruit.
खाने फल, dragon Fruit, dragon
dragon fruit.
Dragon fruit, dragon Fruit अँ।
अब भयो त्यो त कत्रो लामो लामो हुन्छ।
त्यो चाहिँ हुन्छ। किन त्यो अनि के भन्छ, फल्छ नि कहीँ यत्तिकै फल्छ क्या,
अन्त यो गमला हुन्छ भेना?
हो,
अनि मजाले हुन्छ,
यतिकोमा हुन्छ,
हुन्छ
मजाले हुन्छ।
कोकको बोतलमा त हुन्छ,
हो।
पछि उता
माटो यति चाहिन्छ।
कहाँ पाउँछ त्यो ड्रागन फ्रुट भने?
उयो नि दल ल्याउनु म काटिदिन्छु, ए मेरोमा कति छ ड्रागन फ्रुट।
है
भेनाले थुप्रो फैलाएको छ तल माथि।
ए हो,
अब यसपालि हामी कम्ती खान्छ,
पछि सिजनमा आउनु कति खानुपर्छ, पक्कै हामी सबै खायो।
है
कति फल्छ? फल्दैन र?
एक वर्षमा सबै फल्छ।
अब वर्षमा दुई तिनचोटि लट फल्छ।
फल्छ अरे, फल्दो रहेछ।
हो र?
काहीँ यहाँ नि भेनाले के नभन्नु, माथि जुन जुन खाली छ नि
रातो छ हाम्रो मिठो।
हजुर।
गमला राम्रो त्यहाँ पनि सबै त्यही हालिदिनु, मजाले फल्छ।
भोलि फलेको बेलामा त कस्तो रमित रातो रातो राम्रो।
रमिता राम्रो देख्छ नि।
रातो रातो फेरि आमामा रातो फल्छ सबै, सेतो होइन।
हाम्रो रातो खालको मात्रै छ, सेतो खालको छैन।
होइन, एउटा बोटबाट कति फल्छ भेना?
अब भर्खर सुरु हो, काहीँले फल्छ नि।
अब यसरी फैलाउनु पर्यो नि।
अब
त्यो आमाहरू त्यो तल के अरे घरमा, घरको उतापट्टि घरमा कस्तो दामी लगाएको छ है त्यहाँनिर है।
त्यो यता आसिकाको मम्मी बहिनीले
अनि त्यो बारीमा हेर्नु न आउँदै कति आम्दानी गर्छ तिनीहरूले।
अन्त ओ फैलाएको छ नि त्यहाँ।
तर पहिला पहिला त 500 600 किलो थियो,
पहिला त घर अगाडिको त्यो यस्तो उयसमा बनाएर त्यो टायर लगाएर त्यहाँ अगाडि मात्रै राखेको थिएन, आज त पछाडि घर पछाडि नै पुरा ठुलै खेती गरेको छ नि त्यहाँ त।
त्यो मात्रै। अहिले त खेती नै गरेर खेती गरेर।
अन्त
अहिले त तर आफै खानु चाहिँ हुने होइन, बिक्नु चाहिँ अब 350, 400मा बिक्छ किलो अहिले पनि
350 400 रुपियाँमा जस्तो पाउँछ।
अन्त
बिक्दा। त पहिला 500 रुपियाँ थियो।
पहिला त 1000 800 रुपियाँ केजी थियो नि सुरु सुरुमा, अहिले त घरै पछि छ त
अँ, पहिला घरै
घरैपछि छ,
सबैको।
पछि भएर होला।
त्यही भएर हो।
त्यसलाई के नभने सालमा एकचोटि मल लगाइदिने हो होइन, गाईको मल अथवा पिना,
त्यसलाई न गोड्नुपर्छ न के गर्नुपर्छ, लगाइदिनु त्यो आफै बेला बेलामा पिना लगाइदिनु, आफै फैलिन्छ।
अनि माटो उकारो लगाइदिनु एकपल्ट। एकपल्ट मलाई चाहिँ खानु त कति हुन्छ हुन्छ।
त्यसै गर्नु त्यसै गर्नु पर्ला।
होइन काहीँ त्यो त राम्रो नि खानु पनि,
ल
उसलाई फलफुल मन पर्दैन, मासु भइ भइहाल्छ। अनि के भयो
मासु पनि उयो पोल्ट्री
मासु पनि त काहीँ अब।
कुखुरा, त्यो पोल्ट्री कुखुरा भयो भने उसलाई भयो। ल ल
पोल्ट्री र सुँगुरको उता नरोक्ने।
भन्दै आजको हाम्रो यो मुकब्याङ भिडियो चाहिँ हजुरलाई कस्तो लाग्यो होइन, प्रतिक्रिया जनाउनु होला। दिदी अब दिदी भेनाहरू सीमित दिनको लागि मात्रै हुनुहुन्छ यहाँनिर काठमाडौँमा होइन, चाँडो नै फेरि रिटर्न ब्याक टु है इटरी। भोलि अब फेरि दिदीको एउटा इम्पोर्टेन्ट होइन, त्यो पछि डिस्क्लोज गरौँला, अहिले चाहिँ नभनौँ है दिदी।
ठिकै छ।
ल भन्दै तपाईँहरूबाट चाहिँ अब हामी यो मुकब्याङ भिडियो चाहिँ होइन,
मुख चाहिँ किन लडबडेको?
टाइम कति भयो टाइम
ल भन्दै बिदा मागिन्छ अब।
बिचरा थाकेर आएर अफिसबाट तातो मामा खाएको लट्ठ पैसा।
आजको हाम्रो म यो आजको ए लो बिट पारौँ न, आजको हाम्रो यो मुकब्याङ भिडियोबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ होइन।
निन्द्राले।
के कस्तो लाग्छ तपाईँले प्लिज कमेन्टमा पिन गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको हाम्रो यो मुकब्याङ भिडियोबाट चाहिँ तपाईँबाट बिदा लिन चाहन्छौँ। Bye bye, thousand love.
बाबा
ओ के अरे उडी उडी चुप्पा काइँली भने जस्तो है, हामीले भने जस्तो दिदीले त बिचरा भन्नु आउँदैन नि त, आइडिया छैन नि त। ल बाई बाई।
बाई।
अब केही नगर्ने, सुत्ने जाने अब। ल यो चाहिँ सुकुटीको अचार है, सर्राबर डल्ले खोर्सानी हालेर यो चट्ट गरेर राखेको छु है।
म गर्छु धन्दा कि तपाईँ
अब तपाईँ
पलुन दिदी नगर्नु आमा।
जानु
नगर्नु है तपाईँ, होइन म हामी गरिहाल्छ, भइहाल्छ, नगर्नु दिदी पर्दैन,
बिहान छिटो उठ्नु। ल यसो चट्ट लाएर यो रातभरि। अनि यसमा चाहिँ
यहाँनिर भइहाल्छ।
कुत्तालाई भातमा लगेको त।
चिकन छ है, हाम्रो चिकन अचार।
म लाग्छ
ल यो चाहिँ चिकन अचार, अर्कोमा बफ गुरुङ सर यता। ल।
अन्त खाँदैन होला हौ।